तपाईँलाई म अब राम्रो प्रश्न, 1 करोड युवाहरू आज विदेश गए, 10+2 भन्दा माथि। जतिखेर 2079 सालदेखि यो देशमा गोविन्द केसीहरूले आन्दोलन चलाए थियो, उहाँहरूको रणनीति के थियो भन्दा यो देशमा स्कुल, कलेज, मेडिकल कलेज सबै बन्द गर्ने रणनीति थियो, किनभने उहाँहरू यहाँबाट विदेश पलायन गराउने थियो। र आज तपाईँले के बुझ्नुहोस् भने हिजो हामीले हाम्रो बुवाको पालामा पढ्दाखेरि के भनेर सोध्थ्यो भने बुवाहरूले तिमी ठुलो भएर के गर्छौ भन्दाखेरि डाक्टर हुन्छु, इन्जिनियर हुन्छु भन्थ्यो। आज के भन्छ तपाईँहरूको बच्चा भने नि अस्ट्रेलिया जान्छु ए लेभल गरेर, अमेरिका जान्छु भनेर भन्छ, हो कि होइन? यो वातावरण सिर्जना गरेका, पहिला सिर्जना गरे। त्यसले गर्दाखेरि आज युरोप अमेरिका जति पनि 40 लाख युवा गए नि, 40 लाखभन्दा बढी America, Europe, Canada, Australia, New Zealand पढ्न गएका छन् नि जति पनि, ती 40 लाख फर्केर आउँदैनन्। फर्केर कस्ता मान्छे आउँदैछन् भने अमेरिकामै झगडा परेर कुटाकुट भएर अमेरिकाबाट विदेशबाट निकालेका मान्छे मात्रै नेपाल आउँदैछन्। 40 लाखमा 1 लाख मान्छे फर्केर आउला, अरू 39 लाख मान्छे आउँदैनन्। त्यो नआइसकेपछि के भने तिनीहरूका बच्चा उहीँ जन्मिन्छन्, जेनेरेसन ग्याप हुँदैछ र उनीहरू उहीँ पिआर लिँदैछन्। पिआर लिइसकेपछि यहाँ त तपाईँको चाहिँ नि खाली भइसकेपछि यहाँ चाहिँ अहिले 40 देखि 50 लाख मान्छेलाई नागरिकता दिनको लागि इन्डियनहरूलाई नागरिकता पाउँछन् यहाँ, त्यो पनि बिहारका मान्छेले। त्यो भएपछि भोलि पर्सि के हुन्छ भन्दाखेरि सिक्किमीकरण हुन्छ, कुरा त्यो हो। त्यसले गर्दा नागरिकता विधेयक पास हुँदैछ तुरुन्तै, त्यसमा पनि तपाईँ तयारी भएर बस्नुहोस्। अस्ति एमसिसी पास भयो नि, त्यसरी पास हुँदैछ त्यो सिक्किमीकरण त्यसरी हुने। अर्को कुरो तपाईँले के भन्नुभयो भने नेपाल बन्द भन्नुभयो नि, नेपाल बन्द भनेको नि हाम्रो रहर होइन। हिजो माओवादीले पनि जनयुद्ध गरेर 17,000 मान्छे मार्यो नि त, राम्रैको लागि हुन्छ भनेर मार्यो। म पनि हिँडेको मान्छे हुँ, तर राम्रो गर्न सकेनन्। हामी त जम्मा बन्द गरौँ, आफ्नै दोकान बन्द गर्नु, दोकान खोलिसक्नु छैन, बिक्री नै छैन, बन्द नगरे के गर्नु व्यापारीले? बिक्री नै छैन चारानाको। सबै दोकान न्यु रोडमा तपाईँ जानुहोस्, 30% दोकान बन्द भइसके, 30%। दुई पैसा बनी हुँदैन, अनि कसका लागि खोलिदिने दोकान, कसका लागि खोलिदिने? त्यसले गर्दाखेरि यी अटोमेटिक बन्द हुन्छन्। अर्को कुरो तपाईँलाई थाहा छ, आज बस खाली हिँड्न थाले यहाँ, बस खाली, प्लेन खाली छन्, रेल ल्याएर पर छोपेर राखेको छ। त्यस्तो बुद्धि भएका मान्छे छन् यो देशमा। कुरो बुझ्नु भएन? पानी जहाज छैन, पानी जहाजको अफिस खोलेर तलब गइरहेछन्। पर खेतमा नि स्वास्थ्य संस्था बनाएका छन् 400वटा खेतमा र चाला लगाएर राखेको छ, ताला। कुरो बुझ्नुभयो? 3 अरब 4 अरबको धरहरा बनाएछ, धरहरामा चढ्ने मान्छे छैन। अब मैले के गर्नुहुन्छ मेरा भाइ? मैले यो सबै बिग्रियो भनेर आर्थिक क्रान्तिको लागि, एकछिन, आर्थिक क्रान्तिको लागि एकपल्ट हामी अब मरौँ, यो भावी सन्तति।